YouTube channel it's me Binsha Rana. आज चाहिँ मेरो ड्याडी र मामुले मलाई सपिङ गर्न लैजानु भयो। ड्याडीले चाहिँ मामु र मलाई सपिङ गर्न लैजानु भयो। मामुले चाहिँ ड्याडी र मलाई सपिङ गर्न लैजानु भयो है।
के भने?
अनि ड्याडीले चाहिँ हामीलाई छन् छन् मोनोरेल लिएर जानुहुन्छ नि। मलाई छन् छन् मोनोरेल कुन हो थाहा छैन, हजुरले पनि अन्तिमसम्म हेरिदिनु होला। त्यही भएर अनि बल्ल मोनोरेल पनि हेर्न पाइन्छ। हेर्नु त गाइस, हेर्नु त मलाई हाम्रो चाहिँ गाडी आइसक्यो है।
गाडीमा जाने।
उता उता गाइस हेर्नु त, उता उयो उतो उतो येल्लो र व्हाइट छ नि, हो त्यो हो गाइस हाम्रो गाडी।
हामी बस्नु जानु लाग्यो लास्टमा आएर बसेछ।
यो सानो
यता कोरियन भाषामा छनछल भन्छ, माथि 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 हिँड्ने रेललाई मोनोरेल भन्छ होइन।
यो माथि
त्यहीँ गएर यसो तपाईँहरूलाई यसो जानकारी गराउँ है।
टिकट काट्ने हो यहाँ।
टिकट काट्नु पर्दैन, त्यो बच्चाको के गर्ने भनेर के यहाँ हेर, इलबान भने साधारणतर्फ 1600 होइन, 19 वर्षदेखि माथि। छौसोन्यन भनेको युवाहरू जुन चाहिँ नि 19 वर्ष पुगेको छैन, 13 वर्षदेखि 19 वर्षसम्मकोलाई 800, अनि हाम्रो बच्चाहरूलाई 6देखि 13सम्मलाई 500 होइन। यसरी खेतुङ कार्ड भनेको यो चाहिँ नि सार्वजनिक बस चढ्दाखेरि युज गर्ने कार्डलाई खेतुङ कार्ड भन्छ क्या। अनि तिमी र मसँग त कार्ड छ कि बच्चाको लागि के गर्ने भनेर मैले अरिन खेतुङ युए सुन्जिकन तिमीसँग अहिले कति छ? 5000 यो कार्डमा होइन। अब यो चाहिँ नि छुङचन गर्ने, हामीले कति गर्ने, 3000, 5000, 10,000 होइन। अब म 5000को गर्छु, अब यहाँ हाल्यो। छुङचन भने रिचार्ज नहुँदासम्म उ नगर भनेको छ होइन। अनि यङसुजुङ भनेको यो रिसिप्ट चाहिन्छ चाहिन्न भनेको छ, ए चाहिन्छ, आयो।
इङ्ग्लिस गर्न पनि मिल्दो रहेछ।
इङ्ग्लिस गर्नु मिल्छ। अब हेर, अब अघि हामी के गरेको थियो, 5000 थियो होइन, रिचार्ज भयो भएन, 10,000 भयो होइन। त्यसो यो तिमीले राख अहिले। ओके,
요금을 투입하세요. 발매 중입니다. 잠시만 기다려주세요. 감사합니다.
त्यति नै यता जानुहोस्,
어린이입니다.
जानुहोस्।
बाबुको लागि त
अब म जान्छु है।
감사합니다.
त्यो त सानो लिफ्टमा त मलाई डर लाग्यो। सानो लिफ्ट डरै।
अब यहाँ आउँछ है यो। हामी मोनोरेल स्टेसनमा आइसकेको छौँ। यो विशेष गरेर कस्तो हुन्छ भने हाम्रो काठमाडौँ जस्तो ठाउँमा चाहिँ यस्तो किसिमको रेल चाहिँ एकदम उपयुक्त हुन्छ, किनकि हाम्रो काठमाडौँमा चाहिँ नि ऊहरू बाटो एकदम बाटोघाटोको चाहिँ नि एकदम साँघुरो, अनि कुनै पनि बाटो फराकिलो गर्नको लागि चाहिँ नेपालमा चाहिँ नि काठमाडौँमा एकदम महँगो हुनाले यो माथि माथि चढ्ने यो मोनोरेल चाहिँ नि यो जाम पनि हुँदैन। यस्तो किसिमको सिस्टम बनायो भने सायद काठमाडौँमा एकदम राम्रो हुन्छ, पपुलेसन धेरै भएको ठाउँमा जाम पनि नहुने कारणले गर्दाखेरि यो माथि माथि चल्ने रेल हो। त्यसकारण यो रेल हामी चढेर तपाईँहरूलाई देखाउँछौँ है त। ल।
बाबु ट्रेन आयो, ट्रेन आयो, ल हिँड्नुहोस्।
बाबु बाबु बाबु
차에서의 금지 행위를 안내해드립니다. 출입 금지 장소, 운전실 등에 출입하는 행위, 물건을 던지는 행위, 흡연하는 행위, 성적인 수치심을 일으키는 행위, 수위.
हामी चाहिँ आइसक्यो ट्रेनमा।
गल्फ खेल्ने हो कि गल्फ
के हो त्यो?
बाबु, अर्को रेल आयो, अर्को ट्रेन आयो क्या।
अर्कै देखेको छु।
यो ऊ ओभरग्राउन्ड छुकुजा।
이번 역은 상가역.
अब हाम्रो स्टेसन कति बेला आउँछ?
Please watch your step.
city hall झन् Station आइपुग्न लाग्यो।
주의하십시오. Now arriving at Gimyeongjang Station.
यहाँ यहाँ होइन, यसरी
त्यहाँ हालिदिनुहोस् र के।
राख्नु न, छोडिदिनु।
उही अझै मामुभन्दा मोटी भइसकेछ, एकछिन हिँड्न नसक्ने रे। उसको मजा हो त्यस्तो। तौनी होइन।
होइन, यहाँ त मान्छे छैन नि त, मान्छे
अझ मक्ख हेर न, हेर न, ड्याडीले बोकेको मक्ख थोती।
भन्दा कम भयो।
भएछ, भयो। कस्तो म्याचिङ आमा छोरीलाई।
तिमीलाई हुन्छ त्यो
के किन्ने अब? स्केपिङ रे केटीलाई। यतै होला, यतै यो साइडमा स्टेसनरी आइटम रहेछ यता। खोइ त नि बाबुको सबै टी सर्ट मात्रै छ।
गाइस हामी चाहिँ ड्याडी मामु म भएर सपिङ गरेर आइसके। गाइस आमामा कति धेरै छ, तर यो 1 2 3 4 चारवटा झोलाहरूमा कति धेरै सामान छ है। ड्याडी हजुरले कुन गर्नुहुन्छ अनि त्यही गर्छु। सुरुमा हजुरले चुज गर्ने अनि मैले सेकेन्डमा है।
ओके ओके ड्याडी यो ब्यागमा है
अनि म चाहिँ
जुन गरिनुहुन्छ क्या छिटो।
बाबु ल एज you
यो ब्यागमा, यो दुईटा ब्याग चाहिँ यता राख्ने
पहिला ड्याडीको कि बाबुको पहिला?
सबै बाबुकै बाबुको छ।
ड्याडीको।
ओके यसलाई यता राखौँ है त।
गाइस हाम्रो ड्याडीको है, मेरो
ल यो चाहिँ नि मेरो बाबुको नाइट ड्रेसको लागि राम्रो छ कि छैन बेटा?
नाइट ड्रेस
कस्तो छ?
राम्रो
यो चाहिँ नि बाबु स्कुलमा जाँदाखेरि स्कर्टमा गयो भने स्टकिङ है दुईवटा।
स्टकिङ
मेरो बाबु यो चाहिँ नि बिहान जाडो हुन्छ हल्का टी सर्टमा लगाएर जाने है।
स्कुलको बाटो।
स्कुलको प्यान्ट पनि हो हजुरको चाहिँ नि स्पोर्टी डेमा हुन्छ नि अलिकति स्पोर्ट डेमा।
स्पोर्ट डेमा फ्राइडे लाउने के।
सजिलो।
अनि यो चाहिँ नि बाबुको टी सर्ट यहाँभित्र लगाउने।
इनर
Wow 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 wow.
हस् ल ल,
न त्यो चाहिँ मामुको यत्तिकै
यो मामु कुमारीको है, यो मामु कुमारीको त्यहाँ
के हो
त्यही राख्नुहोस्।
राखिदिनुहोस्।
के हो?
अनि यो पनि मामु कुमारीको हो।
मामुको इनर समिस हो क्या माथिको
ल ओहो हेर्नुहोस् ल, बाबुको
ब्रा हो गाइस।
सबै बाबुको।
टी सर्ट कति धेरै हो।
मामुलाई त केही छैन अस्ति।
मामु रिसाएर मैले मात्रै सपिङ गरेँ भनेर त्यहाँ
अनि
अनि अस्ति ड्याडी र मामु मात्रै जाँदा नि सबै हजुरलाई त गरेर आएको नि।
ओ हो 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 हो,
वा गाइस हेर्नु त,
वाह क्या दामी। ल
अर्को देखाउनु
ल अब त्यो हो, त्यो
मामुसँग जोडी मिल्यो है, मामुलाई अस्ति किनिदिएको हुडसँग।
हजुर सिक्यो होइन कि अब मेरो हो गाइस।
सिद्धियो। अब बाबुको पालो। ल
यो चाहिँ मामुको चप्पल, किचन
किचन चप्पल
किचन चप्पल
चप्पल है।
ल
अब यो यता राख्नु पर्ने रहेछ। यो चाहिँ हेर्नु नि, मलाई मनपर्ने रहेछ।
बाथरुममा युज गर्ने,
हेर्नु त,
बाथरुममा युज गर्ने।
बाथरुममा युज गर्ने है,
बाथमा नुहाउने।
बाथरुममा युज गर्ने
यो चाहिँ पेपर,
टोयलेट पेपर। अब गाह्रो भयो त्यो मेरो बच्चालाई उचाल्न।
यो चाहिँ आइसक्रिम बनाउने कुरा। अनि यो चाहिँ त्यो के हो, चिया पकाउने बेलामा केही पकाउने बेलामा यो त्यो झर्छ नि
छान्ने कुरा।
कहाँ चिया छान्छ त त्यति ठुलोमा?
छान्ने कुरा। यो चाहिँ मेरो स्कुलको लागि स्किपिङ। यो चाहिँ त्यो मेरो बोतल धुने हो सामान।
बोतल धुने, भित्र
हजुर राम्रोसित देखाउनुहोस्।
यो चाहिँ के हो फेरि?
सर्फ राख्ने,
साबुन राख्ने ठाउँ,
यो चाहिँ साबुन राख्ने ठाउँ।
बाथरुममा
कफी,
यो चाहिँ कफी। यो चाहिँ मेरो स्कुलको लागि कलरफुल पेपर।
ग्लोब,
यो चाहिँ भाँडा धुने बेलामा हात दुख्यो भने यसले धुने।
लुगा धुँदा
यो चाहिँ सिजर हो,
किचन सिजरको लागि।
किचन सिजर
किचन सिजरको लागि। आमामा कति धेरै बिल हो हेर्नु त गाइस। आमामामा
है, कति हजार रहेछ।
ए यहाँ पनि त छन् त।
आमामामा कति धेरै हो।
सबै बाबुको सपिङ है त्यो।
अब ड्याडीको
ल ल बाबुले खोल्नुहोस् यहाँ।
यो चाहिँ भगवानलाई पुज्ने बेलामा भगवानलाई यो झाडन हो भगवानलाई।
भाँडा, भगवान्को भाँडा भन्नु न, चोपानी राख्ने भाँडा पुस्ने
अनि यो चाहिँ हामी नुहाएपछि टावल यस्तो ओढ्ने हो नि, मलाई मनपर्ने टावल आइपुग्यो।
बाबुलाई मन पर्यो यो कलर, दामी।
हेलो गाइज, मैले हेलो किटी नै बर्थडे केक काटेको थिएँ, हेलो किटी पनि पायो। मैले यो जुत्ता देखाउन पनि बिर्सेँ, तर मामु आफ्नो नयाँ जुत्ता किन्नु भयो तर नदेखाउने रे। अनि टाडा
ब्युटिफुल।
यी गाइज कस्तो राम्रो छ, तर यो ठुलो छ नि ठिक्कको नि। इ मेरो खुट्टा सही छ। इ गाइज ठिक्क छ।